हर्कबहादुर जन्मिने थियो, हामी श्रमदाता जन्मिने थियौँ होइन। त्यसो हुनाले हाम्रो कामै छुट्टै छ। गर्छौँ भनेपछि हामीले काम पुरा गरेरै छाडेछौँ। एउटा श्रमदानबाट हुने हो, किनभने अब राज्यको कोष, नगरको कोष कुनै पनि खर्च नभएपछि तपाईँको यो श्रमदानै हो। किनभने विदेशमा तपाईँको श्रम गरेर मतलब राई लिम्बू अथवा मतवालीको मात्रै होइन क्या त्यो, कि सबै जाति हो कि। तर अलिकति तपाईँको जाने त्यसमा चाहिँ के भने राजनीतिकरण छिराइदिएकोले गर्दाखेरि चाहिँ मानिसहरूको तपाईँ जनताको दिमागमा चाहिँ छुट्टै खालको भ्रम फैलाइदिएको कारणले गर्दाखेरि चाहिँ एउटा किराँती भन्ने बित्तिकै जाततिर चाहिँ लगिदिएको हो होइन।
यो अहिले चाहिँ काम कसरी भइरहेको छ दाजु?
काम चाहिँ अहिले तपाईँको यो हाम्रो 9 गतेको शिलान्यासको लागि मात्रै हामीले यहाँ अब धेरै हामी श्रमदाताहरू, श्रमका मनका धनीहरू अथवा तपाईँ जाने भनौँ न जति पनि हाम्रो जुन श्रमदानलाई होइन मन पराउनु हुने र जति पनि तपाईँको यो हाम्रो शून्य पारोहाङको लागि देश विदेशमा छरिनुभएका दिदीभाइ, दाजुभाइ अथवा बाबुआमा, बाजे बज्यूहरूले चाहिँ जति पनि सहयोग गर्नुभएको छ उहाँहरू पनि आउनुहुन्छ होइन। धेरै मान्छे भएकोले गर्दाखेरि त्यस दिनको लागि चाहिँ कार्यक्रम भनौँ न शिलान्यास गर्नको लागि चाहिँ यो समय छ, त्यसको लागि मात्रै। र अब भोलि गएर तपाईँको हाम्रो मेयर हर्कराज साम्पाङज्यूको परिकल्पना ठुलो शून्य पारोहाङ प्रतिमूर्ति, हजुर प्रतिमूर्ति बनाउनुको लागि त यतिले पुग्दैन।
80 फिटको
यसलाई तपाईँको भोलि गएर ठुल्ठुलो भनौँ न यो खालको जेसिबीहरू, एक्सकाभेटरहरू सबै ल्याउनुपर्छ होला, ल्याउनुपर्छ। त्यसो हुनाले यो काम चलाउनलाई चाहिँ काम गरेको छ।
कहाँनिर हुन्छ दाइ ठ्याक्कै एक्चुअली शिलान्यास गर्ने ठाउँ चाहिँ?
शिलान्यास गर्ने ठाउँ चाहिँ यही बिचमा नै हुन्छ नि, यहाँनिरै हुन्छ। एउटा त्यो अब प्रक्रिया र विधि गर्नुलाई यो बिचमै हुन्छ होइन।
यहाँ हुन्छ होला है।
अहिलेसम्मको चाहिँ कुरो छ। अब फेरि हाम्रो अब भनौँ न टाइगर हाम्रो मेयर साहब कहाँ भन्नुहुन्छ त्यहाँनिर।
एउटा दाइ कस्तो भने यति गजबको धरानको भ्यू देखिने यो ठाउँ होइन हजुर, यहाँनिर चाहिँ 80 फिटको चाहिँ सुम्निमा पारोङको प्रतिमा बन्दैछ। अहिलेसम्म कहिल्यै नबनेको, कहीँ नबनेको त्यो खालको संरचना एउटा किराँतीहरूको आदिम पुर्खाको प्रतिमा बन्दैछ। यसको लागि साल्पा सिलिचोङको यात्रापछि तपाईँहरू आइपुग्नु भएको छ। अब यहाँ शिलान्यास कसरी गर्नुहुन्छ, के रहेछ दाइ विधि, अब कसरी गर्ने भन्ने छ?
माथि तपाईँको साल्पा सिरिचोङमा पुगेर हामीले पवित्र माटो, पवित्र ढुङ्गा, पवित्र पानीलाई चाहिँ तपाईँको अब बोकेर ल्याइसकेको छौँ होइन। त्यहाँ अब हाम्रो किराँत संस्कार अनुसार नाक्छौँ नछौँ होइन, भनौँ न अब माङपा होइन, सबैले भन्ने नाम चाहिँ फरक फरक छ र गर्ने विधि एउटै हो र त्यो विधिहरू गरेर ल्याएका छौँ र त्यही अनुसार नै यहाँ पनि गर्ने कुरो छ होइन, त्यही अनुसार नै अब गरिन्छ।
माङपा पुनर्स्थापित गर्ने होइन त दाइ?
हजुर हजुर हजुर,
भनेपछि यो शिलान्यास अरू ठाउँको भन्दा, अरू कार्यक्रमहरूभन्दा अत्यन्त ऐतिहासिक र अत्यन्त नौलो र अत्यन्त भव्य हुनेछ।
यो छुट्टै हजुर। हाम्रो प्राय गरी जब हाम्रो मेयर हर्कराज साम्पाङज्यू जन्मिनुभयो, जन्मिनुको कारण पनि सबैलाई नै थाहा छ होइन। हिजोको दिनको तन्त्रले चाहिँ तपाईँ जाने यसरी नै विकास गरेको भएदेखि हर्कबहादुर जन्मिने थियो, हामी श्रमदाता जन्मिने थियौँ होइन। त्यसो हुनाले हाम्रो कामै छुट्टै छ। गर्छौँ भनेपछि हामीले काम पुरा गरेरै छाडेछौँ। कुनै पनि तपाईँ चाहिँ अधुरो छोडेर त्यो हुन त अनर्थ लाग्ला कसैले सुन्दाखेरि होइन, त्यसरी ठेकदारहरू भागेर गएर चाहिँ यो चाहिँ तपाईँको अब बजेट कम्ती भएर अथवा कसरी पुगेन भनेर त्यतिकै छोडेर हिँडेको धेरै ठाउँ देखेको छु होइन। त्यस्तो हुँदैन, हाम्रो छुट्टै काम हुन्छ। त्यसो हुनाले यो पनि तपाईँको छुट्टै छ भनौँ न, एकदमै छुट्टै। संसारमै तपाईँको अहिलेसम्मको श्रमदानबाट तपाईँको भएको ठुल्ठुलो कुनै पनि प्रतिमूर्तिहरू छैन र श्रमदानबाट तपाईँ चाहिँ ठुल्ठुलो प्रोजेक्टहरू भएको काहीँ पनि छैन होइन। र श्रमदानमा तपाईँ चाहिँ नाची नाची तपाईँको हाँसेर काम गरेको अहिलेसम्म विश्वमा मैले देखेको छैन। हाम्रै धरानदेखि स्टार्ट भएको छ, हाम्रो नेपालभरि नै हुनुपर्छ के अरे भन्ने मेरो धारणा होइन। सबैले बुझ्नुपर्छ। पार्टीको साथीहरूलाई कहिले पनि म नराम्रो भन्दिनँ। पार्टी भनेको तपाईँ चाहिँ एउटा विज्ञ व्यक्तिले बनायो होइन। कुनै पनि व्यक्तिगत रूपले विकास गर्न नसक्ने कामहरूको लागि चाहिँ पार्टी बनाएको हो नि त। तर व्यक्ति खराब भएकोले गर्दा चाहिँ तपाईँ चाहिँ व्यक्तिले चाहिँ के गरिदियो भने बिजनेस बनाइदियो। र पार्टीमा गइसकेपछि म चाहिँ एउटा कुनै पनि पद पाएँ भनेदेखि त्यहाँदेखि चाहिँ मैले अलिकति 10,000 खर्च गरेको छु भने मैले 1 लाख कमाउनुपर्छ भन्ने खालको एउटा तपाईँ चाहिँ बिजनेस साइडमा गएकोले गर्दाखेरि नेपाल पछाडि परेको। त्यसो हुनाले अहिले हाम्रो जुन श्रमदान जन्माउनु भएको छ हाम्रो श्रम महागुरुले, लगभग लगभग अब सबैले नै बुझिसक्नु भएको छ।
अब पनि तपाईँ चाहिँ श्रमदान बुझ्दैन भने चाहिँ हाम्रो नेपालमा चाहिँ तपाईँको हाम्रो आउने पुस्ता र आउने भावीहरूले चाहिँ केही पनि देख्नु पाउँदैन। जहिले पनि तपाईँ चाहिँ विदेशमा जानुपर्ने हुन्छ, विदेशमा गएर हामीले टोयलेट साफ गर्नुपर्ने हुन्छ। म पनि विदेशमा थुप्रै ठाउँ गएको मान्छे हो होइन। किन आज म तपाईँ चाहिँ घरमा बसिराख्नुपर्ने दिनमा चाहिँ म यसरी श्रमदान गर्दैछु त? यतिखेर त म त घरमै बस्दाखेरि पनि मेरो आउने पेन्सन त्यति नै हो, नआउँदाखेरि पनि त्यति नै हो नि त होइन। तर किनभने एउटा राम्रो विचार बोकेर देशभक्त हिँडिराख्नु भएको छ भने उहाँको पछाडि हामी हिँड्नुपर्छ र उहाँलाई साथ दिएर चाहिँ हामीले के गर्नुपर्छ भनेर यहाँ आएको छौँ नि त होइन। त्यसो हुनाले तपाईँ चाहिँ अब आउने दिनहरूमा सबैले बुझेर होइन हाम्रो श्रममा गुरुको पछाडि लागौँ। उहाँले पनि भन्नुहुन्छ यदि उहाँ जस्तो काम गर्ने, उहाँ जतिको भिजन बोकेर आउने व्यक्ति भयो भनेदेखि उहाँको पछाडि म काम गर्छु भनिराख्नु भएको छ नि त होइन। म पनि त्यही भन्छु, किनभने अरू तपाईँ चाहिँ मेरो ठाउँमा पनि अब जस्तो कि क्युआरटी कमान्डरहरू आउनु भने उहाँको ठाउँमा म त्यति नै काम गरिदिन्छु होइन। म साधारण सदस्य भएर पनि त्यति नै काम गर्ने हो, म अध्यक्ष भएर पनि त्यति नै काम गर्ने हो होइन। थुप्रै ठाउँमा मैले एउटा जिम्मेवारी लिएर काम गरेको छु होइन। म माथि 1 नम्बरमा छु भनेदेखि 20 नम्बरको र 1 नम्बरको बराबर हो हामी। सिर्फ त्यो तपाईँ चाहिँ प्रक्रिया मात्रै 1 नम्बरदेखि 5 नम्बरसम्म हुन्छ। त्यसो हुनाले आउने दिनहरूमा सबैले बुझ्नुपर्छ र यहाँ पनि तपाईँको छुट्टै खालको काम हुन्छ। यो तपाईँको एउटा श्रमदानबाट हुने हो, किनभने अब राज्यको कोष, नगरको कोष कुनै पनि खर्च नभएपछि तपाईँको यो श्रमदानै हो। किनभने विदेशमा तपाईँको श्रम गरेर चाहिँ आफ्नो खाना खाजा खर्च कटाएर परिवारको पेट काटेर चाहिँ तपाईँको यहाँ सहयोग गरिरहनु भएको छ, त्यो छुट्टै काम छ।
अब ज्ञान दाइ, अहिले तपाईँले यहाँको सम्याउने काम टोटल्ली हेरिरहनु भएको छ होइन, र यो सँगै अब एउटा कस्तो भने भर्खरै साल्पा सिलिचुङ पुगेर आइपुग्नु भएको छ तपाईँ, र तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन दाइ, किराँतीहरूको आदिम पुर्खा को प्रतिमा यहाँ प्रतिस्थापन हुँदैछ, साल्पा सिलिचुङ पछिको एउटा किराँतीहरूको मुख्य आस्थाको केन्द्र चिन्ने डाँडा बन्दैछ हो?
हजुर हजुर, एकदम एकदम। किनभने आफ्नो आफ्नो धर्मअनुसारको भगवान्हरू हुन्छ होइन। तर किराँत भन्ने बित्तिकै तपाईँ चाहिँ किराँतीहरूको मात्रै होइन, यो विश्वमा तपाईँ चाहिँ जति पनि हामी मानव जाति छौँ सबैको भगवान् नै जस्तो लाग्छ मलाई चाहिँ। किनभने म एउटा किराँती राई भएकोले गर्दाखेरि मैले तपाईँको शिव पनि मान्छु, पार्वती पनि मान्छु, दुर्गा पनि मान्छु, सबै मान्छु नि त होइन। मान्नेमा तपाईँ चाहिँ एउटा अलिकति नाम मात्रै फरक, मान्ने प्रक्रिया एउटै नै हो। त्यसो हुनाले तपाईँ चाहिँ यो किराँतीहरूको एउटा ठुलो प्रतिमूर्ति चाहिँ आज राई भएकोले गर्दाखेरि बनाउँदैछ भनेर अरूले नसोच्दा हुन्छ। यो सबै जातिको हो यो। किनभने हिजोको दिनमा तपाईँको हाम्रो किराँत प्रदेश हामीले माग्दै गर्दा पनि अथवा यो भूगोलको हिसाबले, हिजोको इतिहासको हिसाबले त्यो त इतिहास हो नि त। त्यो एउटा मतलब राई लिम्बू अथवा मतवालीको मात्रै होइन क्या त्यो, कि सबै जातिको के। तर अलिकति तपाईँ जाने त्यसमा चाहिँ के भने राजनीतिकरण छिराइदिएकोले गर्दाखेरि चाहिँ मानिसहरूको तपाईँ जनताको दिमागमा चाहिँ छुट्टै खालको भ्रम फैलाइदिएको कारणले गर्दाखेरि चाहिँ एउटा किराँती भन्ने बित्तिकै जाततिर चाहिँ लगिदिएको हो होइन मानिसले। तर बुझ्ने तपाईँको चाहिँ छेत्री बाहुन जति पनि अरू जातिहरू हुन्छ उहाँहरूले सिधै भन्नुहुन्छ कि त्यो किराँत भन्नेको तपाईँ चाहिँ एउटा इतिहास हो होइन, कुनै पनि जात होइन त्यो भनेर भनिराख्नु भएको छ त होइन। तर त्यसरी बुझ्नु पऱ्यो र राजनीतिक छिराइनुको कारण चाहिँ के छ रहेछ भन्दाखेरि चाहिँ सबै तपाईँको भ्रष्ट दलाल कमिसन होइन। त्यसो हुनाले तपाईँ चाहिँ यो जुन प्रतिमूर्ति बन्छ सबैको भन्छु
भनेपछि साल्पा सिलिचुङ पछिको ऐतिहासिक महत्त्वपूर्ण ठाउँ चिन्ने डाँडा बन्दैछ,
हजुर हजुर हजुर, छुट्टै छुट्टै। साल्पा सिलिचुङ भनेको तपाईँ चाहिँ एउटा हिजोदेखिको उद्गम स्थल तपाईँ चाहिँ भूगोलले दिएको त्यो तपाईँ चाहिँ अलरेडी भनेको यो चाहिँ तपाईँ चाहिँ अब भनौँ न यो चाहिँ निर्मित हो, मानव निर्मित हो।
उद्गम स्थल मानव निर्मित हो यो
त्यो भनेको तपाईँ चाहिँ अलरेडी सृष्टि भएको चिज हो होइन। त्यसो हुनाले त्यसपछिको चाहिँ यहीँ नै बन्छ होइन। तर छुट्टै यो विश्वकै छुट्टै भनौँ न, तपाईँको अरू ठाउँमा तपाईँको राज्यको कोष बजेट होइन, राज्यको कोषबाट नगरको कोषबाट बन्छ भनेदेखि यो चाहिँ तपाईँको श्रमदानबाट जुन अघि मैले भने नि देश विदेशमा छरिनु भएका दाजुभाइ तथा दिदीबहिनी आमा बुवा होइन बाजे बज्यूले तपाईँको यसमा सहयोग गर्नुभएको त्यो श्रमदानै हो होइन।
र दाताबाट।
त्यसो हुनाले यो छुट्टै खालको एउटा भगवान्को प्रतिमूर्ति बन्दैछ र यो विश्वमै छुट्टै नि। तपाईँ चाहिँ अहिलेसम्म काम गरेर त के अरे वर्ल्ड रेकर्ड राखेको भनेको सायद काहीँ पनि छैन क्या, त्यो पनि श्रमदानबाट होइन। छुट्टै रेकर्डहरू हाम्रो धरानबाट यी स्थानहरूमा हुँदैछ र यो चाहिँ 753वटा नगरमै हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने एउटा निस्वार्थ भावना, स्वच्छ भावनाले जो पनि जनप्रतिनिधि हुनुहुन्छ होइन, जनतालाई माया गरेर चाहिँ आएर चाहिँ यसरी नै विकास हो भनेदेखि कमसेकम 10 वर्षमा त तपाईँको नेपाल छुट्टै हुन्छ कि।
र अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई अब सुम्निमा पारङको प्रतिमा निर्माणको लागि शिलान्यास हुँदैछ, अब काम सुरु भयो, के भन्नुहुन्छ देश विदेशबाट हेरिरहनुभएका दर्शक श्रोताहरूलाई?
सम्पूर्ण देश विदेशमा छरिनुभएका दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, बाजे बज्यूहरूलाई म के भन्न चाहन्छु भनेदेखि हजुरहरूले आफ्नो पेट काटेर, आफ्नो परिवारको पेट काटेर जसरी तपाईँहरूले सहयोग गरिराख्नुभएको छ सुम्निमा पारुहाङको प्रतिमूर्तिको लागि होइन। अब काम सुरु भइसकेको छ, तपाईँहरू ढुकाउनु होला, किनभने सबैलाई नै कौतूहल हुन्छ होइन। मैले पनि सहयोग गरेको भएदेखि अब विदेशमा बसेर म के अरे यसरी हेरिराख्ने भएदेखि मलाई पनि कौतूहल हुन्थ्यो कि कहिलेदेखि सुरु हुने। र जतिले सहयोग गर्नुभएको छ हृदयदेखि मेरो हर्कराज साम्पाङज्यू र धरानवासी र नेपालीवासीबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन, दिलदेखि धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा अब सुरु भइसकेको छ, अपुगमा तपाईँ चाहिँ जो जसले अब दिनलाई जब सुरु हुन्छ अब दिने भनेर चाहिँ तपाईँहरूले एउटा बाचा गर्नुभएको छ सुम्निमा पारुहाङ एउटा भगवान्को लागि। अब आउने दिनहरूमा अब सुरु भइसकेपछि सबैले सहयोग गर्नुहोला र सबै आफ्नो ठाउँमा सुस्वास्थ्य रहेर चाहिँ काम गर्नुहोला। सुम्निमा पारुहाङसँग त्यही प्रार्थना गर्छु।
हस्, धन्यवाद ज्ञानु दाईलाई, धेरै धेरै धन्यवाद जानकारीको लागि।
धन्यवाद दाजु।
अन्त सुन्नु अहिले भने चाहिँ हाम्रो ज्ञानु चमलिङ राईज्यूसँग छोटो मिठो कुराकानी भयो, उहाँले सबै जानकारी दिइसक्नु भएको छ। भनेदेखि चाहिँ यहाँ यो समाउने काम हुँदैछ र चिन्डे डाँडामा काम भइरहेको छ, सुरु भयो काम अब सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि। र सल्पा ओहो, र यहाँ घुम्न आउनेहरू पनि हामी देख्न सक्छौँ निकै। सो दर्शकवृन्द, विभिन्न ठाउँबाट घुम्न पनि आउने गर्नुहुन्छ। जहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुन गइरहेछ यो स्थल हो। एकदमै यसरी काम भइरहेछ र 9 गते चाहिँ यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि शिलान्यास कार्यक्रम गरिनेछ। त्यसैको लागि चाहिँ यहाँ समाउने काम गर्नुहुँदैछ। यहाँ कहाँनिर अब गर्ने भन्ने विषयमा चाहिँ र यो स्पेस अलिक ठुलो मजाले समाउने काम गरिरहनु भएको छ दर्शक। र विभिन्न ठाउँबाट यसरी घुम्न आउनु भएको छ। आज शनिबार भएको हुनाले गर्दा पनि एकदमै र एकदम मजाले धरान चाहिँ मजाले देखिन्छ यहाँबाट, खुल्ला ठाउँ। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु र साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।